आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई स्वागत छ सुभाष एग्रो भ्लगमा। आज हजुरहरूलाई म घरमा च्याउ उत्पादन गर्ने तरिका देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुरुमा हजुरहरूले यसरी पराल लिनुपर्ने हुन्छ। पराललाई मसिनो गरी मेसिनको मद्दतले अथवा अचानो र दाउको मद्दतले काट्नुपर्ने हुन्छ। काट्दाखेरि ध्यान दिनुहोला, 1 देखि 2 इन्ची लामो हुने गरी काट्नुहोला। यस भिडियोमा देखाए जसरी 1-2 इन्ची लामो हुने गरी काट्नुहोला। यसरी काटेको पराललाई 12 देखि 24 घन्टासम्म भिजाउनु पर्ने हुन्छ। घरमा थोरै स्केलमा च्याउ उत्पादन गर्दाखेरि ड्रममै भिजाउँदा उपयुक्त हुने गर्दछ। 12 देखि 24 घन्टासम्म भिजाइसकेपछि यसरी यो रातो पानी निस्कने गर्दछ। यो रातो पानी फाल्नुपर्ने हुन्छ। परालको स्विटनेस भन्ने गरिन्छ यो। यसले च्याउ उत्पादन हुन दिँदैन, त्यसकारणले यसलाई छान्नुपर्ने हुन्छ। यसरी डोको अथवा कुनै भाँडोमा यसरी खनाएर पानी तार्नुहोला। तारिसकेपछि हल्का चिसो चिसो हुने अवस्थामा पराललाई कुनै जुटको बोरामा अथवा प्याज लसुनहरू आउने प्लास्टिकको बोरा जस्तोमा खाँच्नुहोला। परालको काम सकिसकेपछि अब हामी यता पराललाई स्टिम गर्नको लागि तयारी गर्नुपर्ने हुन्छ। स्टिम गर्नको लागि यसरी एउटा ड्रम लिनुहोला। यस्तो ड्रमहरू हजुरको नजिकैको कबाडी पसलहरूमा सजिलैसँग उपलब्ध हुने गर्दछ। पराललाई मोमो स्टिम गरे जसरी स्टिम गर्नुपर्दछ। स्टिम गर्दाखेरि पानी धेरै नराख्नुहोला। ड्रममा एक भित्ता, हजुरको हातको एक भित्ता जति मात्रै पानी राख्नुहोला र त्यसमाथि कुनै स्ट्यान्डहरू केही राखेर यसरी बोरा राख्नुहोला र बोरालाई अन्तिममा केही प्लास्टिकको बोराहरू अथवा यस्तै केही कुराहरूले ढाकिदिनु होला र राम्रोसित टाइट हुने गरी बाँध्नुपर्ने हुन्छ। यहाँ मैले ट्युले बाँधेको छु र एउटा सानो बिचमा प्वाल पार्नुहोला, बाफ निस्किने गर्दछ। कुकरको सिटीबाट बाफ निस्के जसरी चाहिँ बाफ निस्किने गर्दछ। बाफ निस्किन थालेको 1.5-2 घन्टासम्म स्टिम गर्नुहोला। यसरी परालमा भएका सम्पूर्ण ब्याक्टेरियाहरू मर्ने गर्दछन् र च्याउको ढुसी फैलिनलाई एकदम मद्दत पुर्याउने गर्दछ। 2-2.5 घन्टा स्टिम गरिसकेपछि यसरी सफा ठाउँमा ल्याएर फिजाउनुहोला पराललाई। पराल उता सेलाएपछि बिउ राख्नुपर्ने हुन्छ। बिउ हजुरहरूले नजिकको भेटनरी पसलमा पाउन सक्नुहुन्छ। बिउ रोज्दाखेरि एकदम हेल्दी राम्रो खालको बिउ लिनुहोला, नकुहिएको बिउ रोज्नुहोला। हजुरहरूले भेटनरीमा बिउ लिन जाँदाखेरि च्याउ राख्ने प्लास्टिक पनि भनेर सँगै लिएर आउनुहोला। प्लास्टिकको तल सुरुमा 4 उमल जति 3-4 इन्ची पराल राखिसकेपछि यसरी छेउछेउमा च्याउको बिउ राख्नुहोला र फेरि पराल राखेर खाँच्नुहोला र फेरि माथिबाट बिउ राख्नुहोला गर्दै यसरी 4 लेयरसम्म बिउ राखेर एकदम टाइट गरी खाँच्नुहोला र लास्टमा बाँध्नुहोला। लगभग 10 किलो जतिको वेट हुने गर्दछ एउटा प्याकेट। एउटा प्याकेट च्याउको बिउले यसरी 3टा परालको बलहरू बनाउन पुग्दछ। यसरी बनाइसकेको बलहरूलाई हावा खेलोस् भनेर यसरी पेनको मद्दतले अथवा कुनै सियोहरूको मद्दतले 10-20 वटा प्वाल पार्नु पर्दछ ठाउँ ठाउँमा। यसरी प्वाल पारिसकेपछि अँधेरो चिसो कोठाहरूमा राख्नुहोला र दिनदिनै पानी हाल्नुहोला। करिबन 18-20 दिनपछि यसरी ढुसी फैलने गर्दछ र यसरी ढुसी फैलिसकेपछि हजुरहरूले प्लास्टिकलाई ठाडो चिरा पारी काट्नु पर्दछ। दुई ठाउँबाट चिरा पारी काट्नुहोला र चिरा पारेर काटिसकेपछि प्लास्टिकलाई हल्का खुल्ला गराइदिनु होला। त्यहाँबाट पानी हाल्दाखेरि पनि पस्ने गर्दछ र अब हाम्रो च्याउ पनि यहीँबाट उम्रने गर्दछ र यहीँबाट टिप्न सकिनेछ। अबको 8-10 दिनमा च्याउ उम्रन रेडी भइसकेको छ। भिडियो अन्तिमसम्म हेरी साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र हजुरहरू पनि यसरी च्याउ बनाउने प्रयास गर्नुहोला।